नमस्कार यहाँहरू सबैलाई, म निर्मला प्रसाई सापकोटाको। र यहाँहरूलाई आज म इङ्ग्लिस किन सिक्ने, अब जस्तो आमाहरूले, हाउसवाइफले चाहिँ अङ्ग्रेजी जान्नु नै भएको छैन भने किन सिक्नु त भन्ने कुरा चाहिँ भन्न गइरहेको छु। अहिले संसार चाहिँ यस्तो भइरहेको छ कि जोसुकैलाई जहाँसुकै जान पनि खुल्ला छ र प्राय जसो हरेक घरका छोराछोरीहरू विदेशमा छन् र हरेक बाबुआमाहरू चाहिँ त्यो विदेशमा सजिलै जान सक्नुहुन्छ। तर उहाँहरूलाई त्यहाँ जानको लागि चाहिँ अलिकति गाह्रो हुन्छ, किनभने सबैजना बुवा आमाहरूले चाहिँ इङ्ग्लिस जान्नुहुन्न। त्यसले गर्दाखेरि उहाँले एउटा सहयोगी नलिकन हिँड्न सक्नुहुन्न। यदि यहाँहरूले अहिले त प्राय सबैजनाले सोसियल मिडिया चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, युट्युब हेर्नुहुन्छ। यदि यहाँहरूले चाहिँ मेरो च्यानल दिनदिनै हेर्नुभयो भनेदेखि म दिनदिनै थोरै थोरै समय सजिलो तरिकाले यहाँहरूले बुझ्ने तरिकाले चाहिँ इङ्ग्लिस सिकाउने गर्छु। र त्यो इङ्ग्लिस चाहिँ हामीले सिकेको छौँ भने आजको भोलि नै हामीले प्रयोग नगरे पनि जुनसुकै बेला र जहिलेसुकै पनि एक दिन न एक दिन त्यो प्रयोगमा आउन सक्छ। र त्यो चाहिँ यहाँहरूले आफ्नो लागि सधैँभरि थायी रूपमा लिनुभएको एउटा सम्पत्तिको रूपमा रहनेछ। पैसा सकिएर जान्छ, गहना हराएर जान्छ, सुन हराएर जान्छ, मोबाइल हराएर जान्छ, तर यहाँले सिक्नुभएको अङ्ग्रेजी भाषा चाहिँ यहाँ बाँचुन्जेलसम्म पनि यहाँसँग रहन सक्छ। त्यही भएर थोरै समयको प्रयोगले, थोरै ध्यान दिएर र दिमागमा चाहिँ त्यो कुरालाई, तिनै शब्दहरूलाई दोहोऱ्याएर यहाँहरूले इङ्ग्लिस सिक्नुभयो भने अथवा मलाई फलो गरेर मेरो च्यानल सब्सक्राइब गर्नुभयो भने यहाँले बाँचुन्जेलको लागि एउटा सम्पत्ति कमाउन सक्नुहुनेछ र खुसी भएर, निर्धक्क भएर, निडर भएर संसारको जुनसुकै ठाउँमा पनि जान सक्नुहुनेछ भन्ने विश्वास दिलाउँदै यहाँहरूबाट बिदा हुन्छु। हस्, नमस्कार।